अब सरकार चलिरहेछ, सरकार जस्तो छैन, संसद संसद जस्तो भएन, अदालत अदालत जस्तो भएन। त्यसकारण यो सबैलाई ठिक पार्ने को त राजनीति, राजनीति राजनीति जस्तो भए छैन नेपाल।
अझ नेपालमा चाहिँ त्यो बलिउडको इफेक्ट पनि हो कि त? बलिउडमा त मुस्लिम हुन साथ आतङ्कवादी बनाइदिइहाल्छ उनीहरूले। बङ्गलादेशमा छ हिन्दू विरोधी, इन्डियामा छ मुस्लिम विरोधी, पाकिस्तानमा छ हिन्दू विरोधी, अफगानिस्तानमा पनि त्यस्तै छ। नेपालमा पनि त्यही लहर चल्न थालेको हो कि त? हिन्दू र मुस्लिम जतिसुकै मिलेर बसे पनि अब तपाईँको घरको कुरा तपाईँलाई थाहा हुन्छ, मेरो घरको कुरा मलाई थाहा हुन्छ नि त।
यस, नेपालको मुस्लिम र हिन्दू यस्तो नङ र मासु जस्तो छ, यो सम्बन्ध कसैले बिगारेर चाह्यो भने बिगर्दैन, एक दुई दिनको लागि यो बिगार्न सक्छ, पछि सबैले सचेतना हुन्छ।
तपाईँको पनि अब सुनसरी त होइन, तराई क्षेत्रमा त अवश्य पर्छ। अस्ति भर्खर फेरि सुस्तामा चाहिँ इन्डियाले चाहिँ नेपालको भूमि चाहिँ तपाईँको क्षेत्रमा चाहिँ के छ त्यस्तो? तर यो जति पनि हिंसाहरू हुन्छ धार्मिकको नाममा प्रायः जसो फेरि तराई क्षेत्रमै हुन्छ, तराई बेल्टमै हुन्छ, किन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हिन्दूहरूलाई कसैले सताउन खोजे पनि गाउँभरि त्यसको विरुद्धमा लाग्छन्, तिनीहरूलाई ठिक ठान्छन्। उत्तरतिर राजदरबार, दक्षिण मस्जिद छ। माइकमा अजान हुन्छ। राजदरबारले कहिले र त्यहाँको वरिपरिको मान्छेहरूले कहिले गुनासो गरेका छन्? म मेरो कहीँ हिन्दूसँग राम्रो सम्बन्ध छ, उही मेरो भाइ, उही मेरो बिरालो हो। कहीँ मुस्लिमसँग हिन्दूको सम्बन्ध छ, उसको लागि उही उसको भाइ बिरालो हो। त्यस कारण मिलेरै जानुपर्छ। हिन्दू, मुस्लिम, सिख, इसाई जो छ सबैले निर्विवाद रूपमा आफ्नो धर्म मान्नुपर्छ। हामी आपसमा लड्नु हुन्न।
नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने गर्दाखेरि सबैभन्दा बढी प्रश्न उठ्छ चाहिँ के भन्दाखेरि यहाँका मुस्लिमहरू, क्रिस्चियनहरू चाहिँ कहाँ जानुहुन्छ भन्ने प्रश्न उठ्छ। कहाँ जान्छ? तपाईँ हिन्दू राष्ट्र मागिराख्नु भएको छ, हिन्दू र मुस्लिम, क्रिस्चियन, बुद्धिस्ट जोसुकै होस्, उहाँहरूलाई चाहिँ के गर्यो भने चाहिँ नेपालमा चाहिँ सधैँ शान्ति रहिरहन्छ भनेर भन्न चाहनुहुन्छ? तपाईँको व्यक्तित्वको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु। जसरी चाहिँ देशमा आगो बलिरहेको बेलामा चाहिँ धर्मको सबै जातको मान्छेहरू चाहिँ मिलेर बस्नुपर्छ भनेर भनिराख्नु भएको छ। श्री 5 बडा महाराज राज पृथ्वीनारायण शाहदेवले भन्नुभएको थियो कि नेपाल 4 वर्ण 36 जातको साझा फुलबारी हो। तर यो फुलबारीमा अहिले झिङ्गा भन्किरहेको छ। झिङ्गा को त भन्दाखेरि अतिवादीहरू, चाहे उनीहरू हिन्दू होस् चाहे मुस्लिम होस्। र यही कुरा गर्नलाई आज हामीसँग माननीयज्यू ताहिर अली भाट हुनुहुन्छ। नमस्ते माननीयज्यू, स्वागत छ तपाईँलाई।
नमस्ते।
यो हामी त हिन्दू मुस्लिम सबैजना मिलेरै बसिरहेको देशमा पछिल्लो समय चाहिँ किन चाहिँ यस्तो यो हिन्दू भर्सेस मुस्लिम, अझ यो चाहिँ सानो घटना होइन, एउटा ठाउँको एउटा वडाको घटना पनि लाइक एउटै नेसनलाइज हुन जान्छ, देशैभरि फैलिन जान्छ।
हो,
यो त पहिला हुँदैन थियो नि, अहिले चाहिँ किन भइरहेको छ जस्तो लाग्छ तपाईँलाई?
त्यही त, अहिले यो आएपछि मलाई लाग्छ यो 5-7 वर्षको दौरानमा अझ धेरै बढिराखेको छ।
हजुर
यो नहुनुपर्ने, यो कस्तो गयो भने अब मलाई लाग्छ यो देशलाई जुन बेला एकीकरण गर्नु थियो, तपाईँ अघि भन्नुभयो पृथ्वीनारायण शाहले बनाएको यो देश, वास्तवमा त्यो बेला मुस्लिम पनि उहाँको साथमा थिए।
हजुर, मुस्लिमले नै लिएर उहाँलाई एकीकरण गर्नुभयो,
मुस्लिमले हतियारहरू बनाउँथे, मुसलमानले हतियार बनाउँथे, लडाइँ लडिनु हो, मुसलमानसँगै लडिएको। कुनै यस्तो देशको परिवर्तन छैन जहाँ मुसलमान लडेको छैन।
जहाँ मुसलमानको खुन बगेको छैन।
त्यसकारण हामी हिन्दू मुसलमान जो छ यहाँ धर्मावलम्बी सबैले देशप्रति एकदमै सबै उत्तरदायी हुनुपर्छ। मलाई लाग्छ हामी सबै उत्तरदायी हौँ। त्यसकारण देशको कुनै कुनाको एउटा इँटा खस्कनु भनेको त्यो हाम्रो दिल दुख्छ। हामी मुसलमानको कारणले मलाई लागेको छैन यो देशमा कहीँ पनि द्वन्द्व भएको छ, कहीँ पनि अब कुनै प्रकारले देशप्रति आघात गर्ने काम मुसलमानले गरेको छैन। त्यसकारण मलाई के लागेको छ भने केही अतिवादीहरू छन् होलान्, दुइटैमा होला होइन, दुइटैमा होलान्, त्यो नगर्नुपर्ने त्यस्तो गर्छन्, मनमा दुःख लाग्छ।
हजुर
वास्तवमा यो नेपाल भनेको राजा वीरेन्द्रले शान्ति देश नै उहाँले स्थापित गर्न धेरै देशहरूको सिग्नेचरहरू भइसकेको थियो, केही कारणले त्यो रोकियो, बहुदलीय व्यवस्था आयो, त्यसपछि त्यो हरायो शान्ति क्षेत्र, नै त भने यो देश शान्ति क्षेत्र नै घोषणा भइहाल्थ्यो नेपाल, त्यो हिसाबले यो देश थियो।
हजुर
त्यसकारण यहाँ कतै पनि हिन्दू, मुस्लिम, सिख, इसाई जो छ सबैले निर्विवाद रूपमा आफ्नो धर्म मान्नुपर्छ। हामी आपसमा लड्नु हुन्न, लड्यो भने आखिर नेपाल नै आहत हुने हो। त्यसकारण मेरो सबैसँग विनम्र आग्रह छ, जो होस् हामीले मान्छे हौँ, सर्वप्रथम हामी मान्छे हौँ। मान्छे मान्छे कहीँ पनि, हिजो पनि मैले भनेको छु, कहीँ पनि गीतामा पनि लेखेको छैन, त्यहाँ पनि लेखेको छैन कि जहाँ पनि गीतामा पनि लेखेछ भगवान एक हो, त्यो सबैलाई सबैको पालनहारा हो, सबैलाई भगवानले पाल्छ। अनि कुरानमा पनि लेखेको छ अल्लाह एक हो, त्यो सारा दुनियाँको हो अल्लाह ताला। त्यसकारण सबै धर्ममा गड एक हो, त सारा दुनियाँको लागि हो सबै भन्छन्। त हामीले किन बुझेको छैन? हामीले बुझ्नुपर्छ सबै धर्मका धर्म ग्रन्थले यो भन्छ ईश्वर एक, रूप अनेक हो।
हजुर।
कोही अल्लाहको भेषमा भन्छ, कोही ईश्वरको भेषमा भन्छ, कोही गडको भेषमा भन्छ, अनेक भेषहरूमा अनेक धर्मावलम्बीहरूले भन्दै गर्छन्। तर हामीले बुझ्नुपर्छ हामी मान्छे हो। एउटा मान्छेलाई दुःख दियो भने त्यो कसैलाई दुःख दिएर कसैले राम्रोसँग बस्न पाउँदैन, बच्न पाउँदैन। त्यसकारण मलाई के लागेछ, नेपाल जस्तो पहिला थियो भाइचारा आपसमा, कसैलाई थाहै थिएन को क्रिस्चियन, को मुस्लिम, को हिन्दू, त्यो हिसाबले नेपाल हुनुपर्छ।
सुनसरीको यो देवागञ्जमा जुन घटना भयो नि, यसको कारणहरू चाहिँ के हो जस्तो लाग्छ? किन भन्दाखेरि पछिल्लो केही वर्षहरू हेर्दै गर्दाखेरि त बिस्तारै माहौल त बनिरहेको थियो नि, त्यो सुनसरीमा देवागञ्जमा जे भयो त्यो त बिस्तारै माहौल त बन्दै थियो। सरकारले चाहिँ राम्रोसँग यसलाई गम्भीरतापूर्वक लिएन कि अहिलेको सरकार नयाँ भएर चुक्यो कि?
होइन, दुईटा त्यहाँ अब त्यो दुईटा कुरोहरू छ। अब त्यहाँ अब मलाई जुन न्युजहरू आइरहेछ त्यसको हिसाबले के डिजे बजाएर बोलबम जाने क्रममा यात्रु जुन श्रद्धालुहरू थिए उहाँहरू जाने क्रममा त्यहाँ अलिकता केही वाद विवाद भयो।
हजुर
वाद विवाद हुने बित्तिकै मलाई लागेको थिएन यो देशमा एकैचोटि न्युज आयो, यत्रो वाद विवाद भयो अनि गोली प्रहार भयो, प्रशासनले गोली चलाइदियो। गोली चलाइदिएपछि त्यसले उग्र रूप लियो। वास्तवमा त्यो बेला भारतमा तपाईँ जन्तर मन्तरमा 29 दिनको आन्दोलन थियो।
हजुर।
अब यहाँ अलिकता भयो भने गोली चलाइदिने, त्यहाँ 29 दिनको ठुलो आन्दोलन, लाखौँ लाख मान्छेले सरकारको विरुद्धमा आन्दोलन उग्र रूपमै थियो, तर कहीँ पनि गोली चलाएर कोही मरेको हामी देखेन। त्यसकारण अब त्यो वास्तवमा मामुली विवाद त्यो हुन्छ, कोही मान्छेले भन्यो होला यो डिजे नबजाऊ, कोही बजाऊ भन्छ। समाजमा अनेक प्रकारको मान्छेहरू सबै एउटै जस्तो हुँदैन। त्यसकारण मलाई के लाग्यो भने सरकारले त्यो बेला, मलाई जहाँसम्म लाग्छ त्यो बेला चाहेको भए सामसुम हुन्थ्यो, गोली नचलेको भए, दुइटै पक्षलाई बसालेर मिलाएको भए। अब गोली प्रहार गरिसकेपछि अनियन्त्रित हुँदै गयो। त्यसपछि एकजना, दुईजना, तिनजना, चारजना धेरै घाइतेहरू भयो, उग्र रूप लिँदै गयो। हिन्दू मुस्लिम भन्दा पनि यो उग्र रूप लियो। सरकारले त्यो संयमता बर्तनु पर्थ्यो त्यो
सरकारले दमन गर्न खोज्दाखेरि यो झन् देशैभरि फैलिने खतरा हुनु।
हो, त्यो सरकारले त्यो वास्तवमा त्यो दमन नगरेको भए मलाई लाग्छ यति ठुलो नरसंहार हुँदैन थियो। हिजो अब मैले बोलिसकेपछि संसदमा त्यो पूर्वबाटै सयौँ 200को फोन आएको थियो, त्यो एउटै कम्युनिटीको होइन, दुइटै कम्युनिटीको फोन आएको थियो। तपाईँले राम्रो कुरो बोलिदिनु भयो, वास्तवमा बहुतै राम्रो कुरो बोलिदिनु भयो, तपाईँलाई धन्यवाद छ। सबै दुइटै कम्युनिटीको बडा राम्रो तपाईँले बोलिदिनु भयो, हिन्दू मुस्लिम सबैलाई मिलाएर संसदमा जुन तपाईँ प्रस्तुति भयो त्यो धेरै राम्रो भयो। दुइटै पक्षका मान्छेहरूको फोन आएछ।
नेपालमा चाहिँ हिन्दू राष्ट्र कोहीले माग गर्छ भने हिन्दू पछि चाहिँ त्यसको सङ्ख्या चाहिँ कसको बढी छ भन्दाखेरि मुस्लिमहरूको सङ्ख्या बढी छ कि नेपालमा हिन्दू राष्ट्र चाहियो भन्ने। सो म अब मुस्लिम कम्युनिटीबाट त बिलोङ गर्दिनँ, मुस्लिमहरूले चाहिँ, हजुर मुस्लिम हुनुहुन्छ, तपाईँहरूले चाहिँ कसरी हेर्नुहुन्छ हिन्दूलाई? लाइक किन चाहिँ हिन्दू राष्ट्र चाहियो भनेर तपाईँ आफै पनि हिजो भर्खर संसदमा भन्नुभयो।
सुन्नुहोस् न, मैले वास्तवमा तपाईँ हेर्दै हुनुहुन्छ अहिले जो जति जे कुरा गरे तापनि मुस्लिम कम्युनिटीलाई अहिले यो लगातार जुन अहिले आइरहेछ, बहुदलीय व्यवस्था आयो, गणतन्त्र आयो, अहिले पनि चुनेर आयो। मैले त एकजना मान्छेलाई सेतीमेती मन्त्री बनेको देखेको छैन।
हजुर हजुर।
उहाँहरूले जति अब भने तापनि अब राजाको त्यो बेला राजाको अब उसमा प्रधानमन्त्री बनाउनुहुन्थ्यो, त्यो बेला हरेक वर्गबाट तराईको, अब यो वर्ग तराईको, मधेसी, समावेशी, दलित सबैलाई सबै वर्गवाले मुस्लिम सबैलाई मन्त्री बनाइन्थ्यो। अहिले मन्त्री बनाउँदैन, समावेशीको नाम मात्र छ, समावेशी हामी दिएको छौँ, समावेशी छैन। त्यसकारण वास्तवमा सबैको मान्य हुने त्यो बेला यो देश नेपाल थियो। अहिले आएर अनेक कुरोहरू बिग्रिराखेको छ। आफ्नो मान्छे जो हुन्छ त्यसलाई गरिदिने, महानिर्देशकको महाप्रबन्धकको अन्तर्वार्ताको टाइम तोकिन्छ, महाप्रबन्धकको टाइम तोकिन्छ 3:30 बजे महाप्रबन्धक यही दूरसञ्चारको 3:30 बजेदेखि अन्तर्वार्ता हो, 3 बजे चाहिँ मन्त्री परिषदले निर्णय गरेर फल्नाको भयो अरे, अन्तर्वार्ता भएकै छैन।
हजुर।
त्यस्तो त्यस्तो विकृतिहरू भइराखेको छ। त्यसकारण वास्तवमा यो यदि रोकिएन भने अब सरकार चलिरहेछ, सरकार जस्तो छैन, संसद संसद जस्तो भएन, अदालत अदालत जस्तो भएन। त्यसकारण यो सबैलाई ठिक पार्ने को त राजनीति, राजनीति राजनीति जस्तो भए छैन नेपालको। त्यसकारण हामी यदि सचेत भएन भने सबैलाई सम्मानका रूपमा हिन्दू, मुस्लिम, सिख, इसाई या जो दलितदेखि लिएर मधेसीदेखि लिएर जति क्लस्टरहरू छ सबैलाई मिलाएर गएन भने यो देश कहीँ दुर्दशामा नफसोस्, मलाई डर लाग्छ। यसकारण यो जस्तो शान्तिमय देश थियो, शान्तिमय देश होन् भन्ने मैले कामना गर्दछु।
हजुर। जब सुनसरी घटना भयो त्यो बेलामा हजुर पनि तराईमै हुनुहुन्थ्यो, सुनसरीमा हुनुहुन्थेन, रूपन्देहीमा हुनुहुन्थ्यो।
म रूपन्देही थिएँ, मेरो जिल्ला
त्यति बेला त्यहाँको चाहिँ माहौल कस्तो थियो? सुनसरीको आगो त्यहाँसम्म पनि फैलिएको थियो कि?
होइन। त्यो त्यहाँ हामी कहाँ अब धेरै मान्छेहरू अब उहाँहरूले हिन्दू मुस्लिम या कुनै कुरो पऱ्यो भने बडा समझदारीका साथ हामी काम लिन्छौँ। हामी वास्तवमा त्यही काश्मीरमा जुन त्यो घटना घटेको थियो त्यो बेला पुरै हल्ला चर्किराखेको थियो। त्यो बेला पहिलो पहिलो एउटा हाम्रो धर्मगुरु हुनुहुन्छ गुलाम हुसेन सैयद साहब, उहाँकै नेतृत्वमा उहाँले भन्नुभयो यस्तो हल्ला हुँदैछ, मुस्लिमलाई बदनाम गर्दैछ, कहाँको मुसलमानले कसले के गर्यो, हाम्रो नेपालीहरूमा पनि यस्तो आपसमा कटुताको भावना आइराखेको छ, के गर्ने?
हजुर।
उहाँकै नेतृत्वमा र मेरो नेतृत्वमा, राजनीतिमा मेरो नेतृत्व, धर्मगुरुहरूको नेतृत्वमा, उहाँको नेतृत्वमा, गुलाम सैयद साहबको नेतृत्वमा एउटा राम्रो रैली हामी निकाले। त्यहाँ 18-20, मलाई लाग्छ 30-40 जना धर्मगुरुहरू पनि थिए त्यसमा। अनि सबैले आतङ्ककारी जो होस्, आतङ्ककारी मुर्दाबाद, आतङ्ककारीको कहिले पनि पालन पोषण गर्नुहुन्न भन्ने जिल्लाको रूपमा म रूपन्देहीमा छु।
हजुर।
के
अझ नेपालमा चाहिँ त्यो बलिउडको इफेक्ट पनि हो कि त? फर इक्जाम्पल बलिउडमा त मुस्लिम हुनसाथ आतङ्कवादी बनाइदिइहाल्छ उनीहरूले। सो नेपालीहरू अझ बलिउडतिर नै धेरै एट्र्याक्ट भइरहेका छन्।
होइन, तपाईँ एउटा कुरो, नेपालको इतिहासमा, विश्वको कुरो लिउँ भने नेपालको इतिहासमा तपाईँ यो कुरो भन्नुहोस्, कहाँको कुरो कहाँ आउँछ त्यो म भन्न सक्दैन, तर नेपाली मुसलमानहरू अहिलेसम्म देशलाई अलगाववादी कुरा गर्ने, देशको एकता र अखण्डतामा आँच पुर्याउने, देशको कुनै पनि यस्तो जसबाट मुस्लिम कम्युनिटीको बदनाम हुन्छ, जसबाट यो हुन्छ ए मुसलमानहरू यस्तो गरेर देशलाई अलग पारिराखेछ अरे, देशलाई एकता र अखण्डताको सूत्रमा बाँधे, यस्तो कहीँ पनि तपाईँ मुस्लिमहरूलाई देख्नु भएको छैन। मलाई लाग्छ यो देशमा मुस्लिमहरू राष्ट्रियताप्रति धेरै चलाको छन्, उदारवादी छन्। मलाई लाग्छ यो, मलाई लागेको छ भने यो मिलाएर जाँदा अब केही व्यक्तिहरू दुवैतिर होलान्, झगडा लडाइदिन्छन्, झगडा लडाए नेपाली नेपालीमा लडाइँ गराइदिने, झगडा गराइदिने, किनभने सबैभन्दा सजिलो यो धार्मिक लडाइँ हो क्या लडाउने मान्छेलाई।
हजुर। हजुर।
त्यसकारण हामी चलाको हुनुपर्छ। हामी हिन्दू, मुस्लिम, सिख, इसाई सबैले देशको लागि काम गर्नुपर्छ, राष्ट्रको लागि काम गर्नु र राष्ट्रहितमा काम गर्नुपर्छ भन्ने सोचका साथ हामी अगाडि बढेको छौँ।
तर नेपालको अहिलेको अवस्था हेर्दाखेरि यो साउथ एसियामा चाहिँ जसरी बङ्गलादेशमा छ हिन्दू विरोधी, होइन, इन्डियामा छ मुस्लिम विरोधी, पाकिस्तानमा छ हिन्दू विरोधी, अफगानिस्तानमा पनि त्यस्तै छ, नेपालमा पनि त्यही लहर चल्न थालेको हो कि त?
होइन, त्यो निश्चित रूपमा अन्तर्राष्ट्रिय एउटा हावा जुन चलेको छ यहाँ पनि चलेको हुन्छ। तर मलाई के लाग्छ भने नेपालमा त्यसकारण यो सब सफल हुन सक्दैन। हामी एकदमै मिलेर बसेको,
हजुर।
राजाको पालोदेखि सबै मिलेर बसेको हुनाले कहीँ यस्तो घटना घटिसके पनि हामी सबै दत्तचित्त हुन्छौँ। यो घटनालाई कसरी निर्मूल पार्ने, यो कसरी चाहिँ आपसमा आपसी सम्बन्ध जोगाउने, आपसी उ गर्ने। जस्तै 2-3 दिन चल्यो, सबै लाग्यो, सबै राजनीतिक दलले लाग्यो, सबै राजनीतिक दलका अध्यक्षहरूले लागे, सबै लागिसकेपछि मलाई लाग्छ यो यहाँ गाह्रो छ। 1-2 दिनको लागि कसैलाई थाहा छैन, लडाइँ कहीँ कुनै बेलामा गराउन सक्छन्, तर यो देशमा यो देशलाई सुटै गर्दैन यस्तो लडाइँ गर्ने, र कसैलाई छुट पनि छैन।
तपाईँ आफै पनि मुस्लिम भए पनि हिन्दू राष्ट्र चाहिँ माग्दै हुनुहुन्छ। यो गर्दाखेरि चाहिँ तपाईँ राप्रपामा हुनुहुन्छ होइन, तपाईँको पार्टीले चाहिँ तपाईँलाई कसरी हेर्छ? एउटा मुस्लिम भएर हिन्दू राष्ट्र मागिरहेको छ, तपाईँकै कम्युनिटीले पनि तपाईँलाई कसरी हेर्छ? एउटा मुस्लिम भएर हिन्दू राष्ट्र माग्दैछ भनेपछि त त्यो त लाइक तपाईँलाई त अतिवादीहरूले त यो त धोका हो हाम्रो कम्युनिटीको लागि भन्न सक्छ अतिवादीहरूले। मैले फेरि दोहोऱ्याएँ, अतिवादीहरूले।
अब निश्चित छ। अब तपाईँलाई मैले सुनाइदिउँ, मैले वास्तवमा म यसपछि पालिकाको अध्यक्षमा म लड्थेँ।
हजुर।
अनि त्यो बडा झिनो मतले मलाई हराइदिन्थ्यो।
हजुर।
अब के अनेक कुरोहरूको नारा त्यहाँ दिन्थ्यो होइन, तर मैले अनेक नाराहरू दिन्थ्यो, ल ल ल अब यो त यो हिन्दू राष्ट्रवाला आयो, यसलाई भोट दिनु त पाप हो भन्थ्यो।
हजुर।
यता मुस्लिममा गयो, त्यही मान्छेहरूले जो मलाई त्यहाँ प्रताडित गर्थ्यो, यता मुस्लिममा गयो, यस्तो अब यो हिन्दू राष्ट्रवाला हो, यसलाई त दिनु भोट त पापै हो।
हजुर।
यता हिन्दूमा जाने, ल यो मुस्लिम जित्यो भने यो त पाकिस्तान हुन्छ। अनेक कुरो सहेर मैले कहिले जीवनमा कुनै मतदातालाई यस्तो भनेन, तपाईँ मलाई भोट दिनु भएन। मैले कहिले चुनाव हारे होला, हारेपछि फेरि मैले उठेँ, भोलिपल्टै उठेर मैले जनताको सेवामा लाग्थेँ। अहिले पार्टीले वास्तवमा मूल्याङ्कन गर्यो, पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूदेखि लिएर पार्टीका कार्यकर्तादेखि लिएर पार्टीको भोटरदेखि लिएर एउटा तपाईँले स्थानीय निकाय यदि हेर्नुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले 2/3 जितेछ मेरो पालिकामा।
हजुर।
रोहिणी पालिका, रोहिणी गाउँपालिका हो, 2/3। त्यो मलाई लाग्छ नेपालमा बिरलै पार्टी होला 2/3 जितायो होला, तर त्यसको कमान्डरमा मलाई अरू पार्टीहरूले सबैले यसलाई जित्न दिनुहुन्न, यसले जनताको काम गर्छ, जनताको दैनिकी दुख सुखमा साथ दिन्छ, सबैले भेदभावकै आधारमा चुनाव हराइदिन्थ्यो। अहिले पार्टीले एउटा राम्रो मुकाम मलाई दियो। म वास्तवमा पार्टीलाई कहिले पनि बिर्सन सक्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टीमा, राष्ट्रिय प्रजातन्त्र पार्टीले मलाई एउटा जुन मैले सोचेकै थिएन, मैले पालिका लड्ने मान्छेलाई मलाई अहिले सांसद बनायो पार्टीले।
हजुर।
त्यसकारण पार्टीले हरेक पटक मलाई लाग्छ एकाधचोटि यो पार्टीमा तीनवटा मुस्लिम, एउटा नवलपरासीको अलाउद्दिनलाई पनि समानुपातिक सांसद बनाइयो, अलाउद्दिन अन्सारीज्यूलाई, उहाँ नवलपरासीको रूपन्देहीको अर्को इस्तियाक अहमद खानजी हुनुहुन्थ्यो, उहाँलाई बनायो, अहिले भलै बनायो।
हजुर।
त मुस्लिमलाई यो पार्टीले कहिले पनि छोडेको छैन। यो पार्टी वास्तवमा राष्ट्रिय प्रजातन्त्र पार्टीबाटै धेरै मन्त्रीहरू त्यो बेला भएका छन्। डाक्टर मोहम्मद मोहसिन राष्ट्रिय सभाका अध्यक्षै भए, कतिपटक मन्त्री भए, धेरै मन्त्रीहरू राप्रपाबाट भएका तपाईँलाई इतिहास नै छ। त्यसकारण यो पार्टीले, राष्ट्रिय प्रजातन्त्र पार्टीले कहिले पनि यो हिन्दू राष्ट्र माग्ने पार्टी हो र यसले कहिले पनि विभेद, ल यो क्रिस्चियन, यो मुस्लिम, यो फल्ना, यो पार्टीले हरेक क्षणमा हरेक उसमा मैले के देखेको, यो पार्टीले पारिवारिक, यसको कार्यकर्ताहरू, यसको नेताहरू, यसको सबै मलाई लाग्छ एकदम पारिवारिक वातावरणमै हाम्रो यो पार्टी चलिराखेको छ, राष्ट्रिय प्रजातन्त्र पार्टी।
यसो हेर्दाखेरि अब हिन्दू र मुस्लिम जतिसुकै मिलेर बसे पनि अब तपाईँको घरको कुरा तपाईँलाई थाहा हुन्छ, मेरो घरको कुरा मलाई थाहा हुन्छ नि त।
यस,
सो हिन्दूले चाहिँ मुस्लिमको बारेमा यो कुरा चाहिँ अलिकति गलत बुझेको छ, यो कुरा चाहिँ यस्तो हो सही बुझेको छ, अथवा भाइस भर्सा ठ्याक्कै एक्ज्याक्टली उल्टो चाहिँ तपाईँलाई के लाग्छ?
होइन, मैले वास्तवमा म जहाँ बसेको छु अब त्यहाँ पनि गराउने केही तत्त्वहरू छन्, अब उनीहरूले गराउन खोज्छन्। तर मलाई के लागेको छ भने अधिकतर तपाईँको धेरै पर्सेन्ट यो चाहन्छन् कि हामी वास्तवमा मिलेर बस्नुपर्छ।
हजुर।
अब यो के हो भने एक दुईजनाले खेल बिगाऱ्यो भने खेल बिग्रिहाल्छ, त्यो बिगार्नमा लागेको हुन्छन्। मैले वास्तवमा अब यो नागपञ्चमी आउँदैछ, एउटा चाड, नागपञ्चमीमा धेरै मुसलमानको घरमा मिठो खाना बनाउनु पर्छ अरे, मिठो रोटी बनाउनु पर्छ, मिठो अब त्यो जे हुन्छ सेमैया जे हुन्छ मिठो खाना बनाइन्छ, हामीलाई बोलाउँछ। अब त्यो देखेपछि हाम्रो बच्चाहरूले, मुसलमानको बच्चाहरूले आज मेरो घरमा मिठो बन्नुपर्छ, हामी मिठो बनाउँछौँ। हामी दीपावली उहाँहरूले मनाउनुहुन्छ। मुस्लिमको घरमा पनि कहीँ न कहीँ एउटै दियो, दुइटै दियो, तिनटै दियो बालेर त्यो मनाउने प्रचलन छ। त्यसकारण नेपालको मुस्लिम र हिन्दू यस्तो नङ र मासु जस्तो छ। यो सम्बन्ध कसैले कसैले बिगारेर चाह्यो भने बिगर्दैन, एक दुई दिनको लागि यो बिगार्न सक्छ, पछि सबैले सचेतना हुन्छ। तर मेरो भनाइ के छ भने सधैँको लागि हामी मिल्नुपर्छ, कसैले आहत दिनुहुन्न, कसैलाई दुःख दिनुहुन्न, चाहे त्यो हिन्दू होस्, चाहे मुसलमान हो, चाहे इसाई होस्, सबै हामी आजकल मान्छे हौँ। हाम्रो कुरानले पनि भनेको छ अल्लाह सबैको हो, गीताले भनेको छ, बाइबलले भनेको छ, सबैले भनिसकेपछि हामी त सबैको, कुनै पनि मान्छेको तपाईँ रगत चाहियो, रगत दिने बेलामा हिन्दूले पनि दिन्छ मान्छे बचाउनको लागि, मुस्लिमले पनि दिन्छ। त्यहाँ त कसैले सोध्दैन यो मुस्लिमको रगत हो या हिन्दूको रगत हो या इसाईको रगत हो, त्यहाँ कसैले सोध्दैन। डाक्टर कहाँ जानुहोस्, राम्रो डाक्टर खोज्नु, मुसलमान पनि 101 डाक्टर छन्, हिन्दू पनि 101 डाक्टर छन्, त्यहाँ त हामी सोध्दैन। त्यसकारण त्यस्तो हुनुपर्छ कि अहिले मलाई,
तपाईँ प्लिज कन्टिन्यू।
त्यसकारण मेरो भनाइ के छ भने हामी त्यस्तो हुनुपर्छ, एउटा दुईटा हामी सबै मान्छे हो, सबैको ब्लड, हामी यति 5-6 जना छौँ यहाँ, हामी सबैको ब्लड मिलाइदियो भने ताहिर अलीको ब्लड कुन हो कसैले। त्यसकारण यो के हो भने राजनीतिक गोटी सेक्नको लागि हिन्दू मुस्लिम गराइदिने, यो गराइदिने। नेपाली जनताले मलाई लाग्छ अब चलाको भएर आपसमा मिलेर देशको विकास गर्नुपर्छ, देशको रोजगारीमा हात बटाउनुपर्छ, आफ्नो छोरोलाई कसरी राम्रो बनाउने पढाउनुपर्छ। यो सम्म कसैले लाग्नुहुन्न।
तपाईँले अघि भर्खर भन्नुभएको थियो कि नेपालको हिन्दू र मुस्लिम भनेको चाहिँ नङ र मासु जस्तो, कसैले पनि छुटाउन सक्दैन।
यस,
तर टर्कीको फन्डिङ नेपालमा मुस्लिमको प्रवर्धन गर्नुको लागि, आरएसएसको फन्डिङ नेपालमा हिन्दूको लागि, त्यो आइराख्दाखेरि त बाहिरी शक्ति त खेल्न खोज्छ नि त। सो यो खेल्न खोज्दै गर्दा पनि नेपालीले चाहिँ, नेपाली चाहे जुनसुकै जातको होस्, जुनसुकै धर्मको होस्, उनीहरूले चाहिँ के बुझ्नु, कसरी चाहिँ नबहकिने त पैसा
त्यही त सुन्नुहोस् न, अब फन्डिङ कुन आधारले कसले दिन्छ होइन, अब मलाई त्यसको बारेमा मलाई थाहा छैन, किनभने म शुद्ध नेपाली हो।
यतिको त दिँदैन।
मैले वास्तवमा आफ्नै नेपालमा घाँस खाएर म बस्ने मान्छे हो होइन। अब कसले कुन आधारमा फन्डिङ पाउँछ त्यो वास्तवमा मलाई थाहा छैन, म पनि सुन्छु त्यो फन्डिङ गर्छ, यो गर्छ, ऊ गर्छ। हामीले शुद्ध नेपाली भएर कसैको भरमा हामी जिउनु हुन्न। हामी आफ्नै देशको जुन माटो छ यही माटोमा हामी खेल्नुपर्छ, यही माटो हाम्रो सुहाउँदो माटो हो। मैले मासु भात आज खान सक्दैन, दाल भात खान सक्छु, त आफ्नै दाल भातमा हामी रमाउनुपर्छ। कसैको फन्डिङ लिएर आफ्नै देशलाई बिगाड्ने यो कदापि एउटा नेपालीले गर्नुहुन्न भन्ने मेरो आफ्नो आह्वान छ।
सुनसरीमा चाहिँ रोहिङ्ग्याहरू छिरे अरे होइन, म त गएको छैन, अब त्यो न्युजहरू हेरेर भन्दाखेरि रोहिङ्ग्याहरू छिरे भन्ने कुरा छ।
हो
तपाईँको नि अब सुनसरी त होइन, तर तराई क्षेत्रमा त अवश्य पर्छ।
हो,
त्यो पर्दै गर्दाखेरि अस्ति भर्खर फेरि सुस्तामा चाहिँ इन्डियाले चाहिँ नेपालको भूमि मिच्ने, तपाईँको क्षेत्रमा चाहिँ के छ त्यस्तो, इन्डियाले सीमा मिच्ने त्यस्तो खालको?
होइन, मेरो क्षेत्रमा त्यस्तो हामी आजसम्म हामी सुनेको छैन। हाम्रो क्षेत्रमा इन्डियाले मिचेको छ। मलाई सुस्तामा कता कता हामी सुनिरहेको छौँ त्यताको र सुस्तामा अलिकता त्यस्तो छ।
हजुर,
अब त्यो सधैँभरि हाम्रो आग्रह छ, त्यो पनि मिलाउनुपर्छ। भारत र नेपालको अति सम्बन्ध छ, दुइटै देशले बसेर यदि सुस्तामा त्यो छ भने हामी एउटा दुइटै देशले हामी मित्र हौँ भने भारत र नेपालले दुइटैले बसेर समस्याको समाधान गर्नुपर्छ। यो वास्तवमा संसदमा पनि हामी उठाइराखेका छौँ, हरेक दिन संसदमा पनि यो कुरो उठिराखेको हुन्छ। हाम्रो यस्तो नाता छ भारत र नेपालको, रोटी बेटीको नाता छ। भनेको के छ भने उताको छोरी यताको छोरो, उताको छोरी यताको छोरो, उताको यताको छोरो उताको छोरी हामी दिने गर्दछौँ।
यताको भात उताको रोटी।
त्यसकारण यो यस्तो राम्रो सम्बन्ध छ मलाई लागेको छ।
हजुर,
यो सम्बन्ध पनि यही जस्तै मैले भने नि हिन्दू मुस्लिम, यो बिगर्दै बिगर्दैन, 2-4 दिनको लागि हो। यो भारत र नेपालको यस्तो राम्रो सुमधुर सम्बन्ध छ। हामी कहीँ यदि त्यस्तो छ भने दुइटै सरकारले या कूटनीतिकले यो मिलाएर बस्नुपर्छ। मलाई लागेको छ भने त्यो हामी गर्नुपर्छ त्यसमा।
तर यो जति पनि हिंसाहरू हुन्छ धार्मिकको नाममा प्रायः जस्तो चाहिँ फेरि तराई क्षेत्रमै हुन्छ, तराई बेल्टमै हुन्छ, त्यो किन हुन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
त्यही त त्यो के छ भने अब तराई बेल्ट नै यस्तो बेल्ट हो जहाँ हिन्दू मुस्लिम बसेको हुन्छ होइन, धेरै छन्।
हजुर हजुर
अब त्यो के गरिदिन्छन् भने एक न एक लडाउने मान्छेहरू हुन्छन्, लडाइदिन्छन्। अब जहाँ कहीँ 30% छ, कहीँ 40% छ, कहीँ 50% छ, कहीँ 10% छ, कहीँ हिन्दू छ, कहीँ मुस्लिम, सारा गाउँ नै मुस्लिम छ। मेरो हजुरआमाको गाउँ एउटा छ, त्यहाँ एक घर दुई घर हिन्दूहरू छन्, करिब 700-800, मलाई लाग्छ 1000 भोटर छन् त्यहाँ, 200 भन्दा बढी घर छ एउटा रोहिणी 7मा पोखरभिन्डा भन्ने गाउँमा।
हजुर।
तर त्यो जुन एक दुईजना हिन्दूहरू छन्, कसैले त्यसलाई हिन्दूहरूलाई कसैले सताउन खोजे पनि गाउँभरि त्यसको विरुद्धमा लाग्छन्, तिनीहरूलाई ठिक पार्छन्। भनेको त्यो एउटा आपसी यो यस्तो राम्रो सम्बन्ध छ नेपालमा, वास्तवमा त्यो बिगार्न पनि बिगर्दैन। हेर्नुहोस् तपाईँ, अब सबैले भन्छन् राजदरबार त्यहीँ छ, मस्जिद त्यहीँ अगाडि छ।
मस्जिद त्यहीँ छ।
ल अरू ठाउँको तपाईँ सुन्नुभयो, जातीय दङ्गा भयो, राजदरबारमा त्यहीँ अगाडि राजाले सुतिराख्नु भएको थियो, त्यसको ठ्याक्क यता राजदरबार, दक्षिणतिर राजदरबार, उत्तरतिर राजदरबार, दक्षिण मस्जिद छ।
हजुर।
आजान हुन्छ, माइकमा आजान हुन्छ। राजदरबारले कहिले र त्यहाँको वरिपरिको मान्छेहरूले कहिले गुनासो गरेका छन् त्यो कुरा तपाईँ सुन्नुभएको छैन। त्यसकारण मलाई लागेका छन् उच्छृङ्खल व्यक्तिहरू कहीँ मन्दिरमा अलिकता उहाँहरूले पूजाआजा गर्नुभयो, त्यो दुई चारजना मान्छेले लगाएर त्यहाँ झगडा गराइदिने, मस्जिदमा झगडा गराइदिने, यस्ता तत्त्वसँग हामी हिन्दू मुस्लिम सबैले बस्नुपर्छ। र मलाई के लाग्छ, जो जससँग सम्बन्ध हुन्छ, मेरो कहीँ हिन्दूसँग राम्रो सम्बन्ध छ, उही मेरो भाइ, उही मेरो बिरादर हो। कहीँ मुस्लिमसँग हिन्दूको सम्बन्ध छ, उसको लागि उही उसको भाइ बिरादर हो। त्यस कारण मिलेरै जानुपर्छ। हाम्रो मुस्लिममा त एउटा के भन्यो कुरानमा, एउटा मुस्लिम कानुनमा कि खाना खानुभन्दा अगाडि
हजुर।
यदि तिम्रो पडोसी छ भने पहिला त्यसको घरमा गएर सोध, त्यसको खाना बनेछ कि बने छैन। खाना बने छैन भने तिमी देऊ। यदि खाना उसले खिलाएन भने, कहीँ यस्तो छ भने उसको समस्याले, गरिबीले गर्दाखेरि उसको घरमा आज खाना बनेको छैन, कहीँ यस्तो छ भने तिमीले खाना खायो, खाना खाइसकेपछि तिमीलाई पाप लाग्छ, ठुलो पाप लाग्छ, तिमी गुनाहगार हुन्छौ। त्यसकारण आफ्नो पडोसी हिन्दू मुस्लिम जो भए पनि त्यसलाई गएर सोध्नु, त्यो खाना खाएछ कि खाए छैन। त्यस्तो पनि छ,
भनेपछि भावनामा बहेर अरूले के भन्यो भने।
अरूले गराइदिने हो, जहाँ पनि उच्छृङ्खल व्यक्ति हो।
हजुर
तर त्यो धेरै दिन नेपालमा टिक्दैन, एक दिन दुई दिनको लागि मात्र हो, त्यो हुन्छ, फेरि यस्तो हुन्छ। तर अब मलाई के लाग्छ भने हामी सचेत हुनैपर्छ नेपालीहरूले। हामी नेपालको गौरवशाली देशको हामी मान्छे हौँ, हामी मानिस हौँ। हामीले कहिले पनि कुनै पनि जातीय दङ्गालाई नेपालले बर्दाश्त गर्न सक्दैन। हामी नेपाली भएर बस्नुपर्छ। हामी सबै नेपालीलाई, चाहे त्यो मनाङको हो, चाहे त्यो जुम्लाको हो, चाहे त्यो रूपन्देहीको हो, चाहे त्यो सुनसरीको हो, हामी आखिर नेपाली त हो। हामी नेपाली नेपाली भएर नेपालीपनसँग हामी बस्नुपर्छ। जस्तो पृथ्वीनारायण शाहको कुरा तपाईँले अघि गर्नुभयो, कुन प्रकारले उहाँले सारी जाति मिलेर नेपाललाई बनाएको, एकीकरण गरेको देश हो।
हजुर।
आज बल्ल हामी खेल्न पाएका छौँ। त्यसकारण त्यस्तो नेपाल हुनुपर्छ कि मेरो भनाइ शान्तिमय नेपाल हुनुपर्छ र सबै भाइचारा, सबै मेरो भाइ हो भनेर सोच बनाएर, पोजिटिभ सोच बनाएर हामी अगाडि बढ्नुपर्छ।
नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्दै गर्दाखेरि सबैभन्दा बढी प्रश्न उठ्छ चाहिँ के भन्दाखेरि यहाँका मुस्लिमहरू, क्रिस्चियनहरू चाहिँ कहाँ जान्छन् त भनेर प्रश्न उठ्छ। कहाँ जान्छन् त? तपाईँ हिन्दू राष्ट्र मागिराख्नु भएको छ।
मैले पहिला पनि भने, हेर्नुहोस्, हिन्दू राष्ट्र योभन्दा पहिला त थियो, धेरै वर्ष थियो।
थियो थियो।
को मुसलमानलाई यो राज्यबाट बाहिर गरिएछ त?
को क्रिस्चियनलाई तिमीलाई यो देशमा बस्न दिँदैन, यहाँ हिन्दू राष्ट्र हो, यहाँ सक्रिय हिन्दू राष्ट्र हो, हिन्दू बाहेक कसैले बस्न पाउँदैन। कहिले सुन्नुभएछ? कहीँ इतिहास छ?
छैन।
त्यसकारण यो अनर्गल प्रचार हो। हेर्नुहोस्, मेरो भनाइ के छ भने हामीले सबैभन्दा राम्रो हामीले एक अर्काप्रति द्वेष राखेर हामी न त देश चलाउन सक्छौँ न त देशमा बस्न सक्छौँ। त्यसकारण सबैको सङ्कट मोचन यो देशमा मिलेर जाने नै हो।
देशमा यो हिंसा भड्किरहेको बेलामा, सरकारले नै अन्धाधुन्दा गोली प्रहार गरिरहेको बेलामा तपाईँ प्रतिपक्षमा भएर पनि जुन किसिमको तपाईँले आह्वान गर्नुभएको छ कि देशमा शान्ति चाहियो होइन, एउटा मुस्लिम लिडर भएर तपाईँ हिन्दू राष्ट्र चाहियो भन्ने पार्टीमा हुनुहुन्छ, त्यो एकदमै प्रशंसनीय छ। तपाईँले जुन मागहरू राख्नु भएको छ, जुन कुराहरू उठाउनु भएको छ, अन्तिममा तपाईँ देशलाई, जनतालाई, हिन्दू र मुस्लिम, क्रिस्चियन, बुद्धिस्ट जोसुकै होस्, उहाँहरूलाई चाहिँ के गर्यो भने चाहिँ नेपालमा चाहिँ सधैँ शान्ति रहिरहन्छ भनेर भन्न चाहनुहुन्छ?
हजुर, मैले वास्तवमा फ्याक्ट न्युज, फ्याक्ट नेपाल तपाईँहरूले बोलाउनु भयो।
हजुर।
सर्वप्रथम म तपाईँहरूलाई पहिला पनि धन्यवाद दिएँ, अहिले पनि धन्यवाद दिएँ। मेरो कुरा राखेर नेपाल र नेपालीले सुन्ने जस्तो बनाउनु भयो, त्यो वास्तवमा तपाईँलाई हृदयबाट मैले धन्यवाद दिन चाहन्छु। मैले वास्तवमा पहिला पनि भने, मैले हिजो संसदमा पनि भने, कतिपयले गृहमन्त्रीले राजीनामा दिनुपर्छ संसदहरूले, कुनै कुनै पार्टीको त्यो पनि आयो, प्रधानमन्त्रीज्यूले राजीनामा दिनुपर्छ। तर मैले बोल्दाखेरि मैले आगो धत्किराखेको थियो, सुनसरीमा आगो धत्किराखेको थियो, घरहरू जलिराखेको थियो र त्यो आगोमा गृहमन्त्री माननीय सुदन गुरुङजीले जानुभयो, धेरै हदसम्म उहाँ मिलाउने काम गर्नुभयो।
हजुर।
आगो बल्नबाट रोक्ने सरकार र राष्ट्रिय पार्टीहरू र अरू पार्टीहरू सबै पार्टीहरूले एकजुट भएर सबै जुन लागेका थिए, हामी हिजै नै मैले प्रतिनिधि सभामा गृहमन्त्री लगायत सबैलाई मैले धन्यवाद दिइसकेको छु। त्यसकारण मलाई लागेको छ भने अब यसले पाठ हामी सिक्नुपर्छ। हिन्दूको घर जल्यो होला, आज उसको घरमा खाना छैन, झगडा लडाउने मान्छे दिन्छ उसको, करोडौँ लाखौँ हिन्दूको बर्बाद भयो होला, मुसलमानको धेरै दुकानहरू धेरै घरहरू जल्यो होला, हिन्दूको घर जल्यो होला। आज उनीहरूलाई कसैले प्रचारोपण त उनीहरूलाई त गर्दैन, पोषण त गर्दैन। त्यसकारण त्यो हुनुभन्दा हामी सबैले सोच्नुपर्छ, यस्तो द्वन्द्वमा हामी फस्नुहुन्न, पछि कसैले हामीलाई साथ दिँदैन, हाम्रो बालबच्चाहरूलाई कसैले पाल्दैन। चारजना अनाथ युवकहरू मारे, देशका सपुतहरू मारे। म हार्दिक श्रद्धा सुमन तपाईँको स्टुडियो मार्फतमा उहाँहरूलाई गर्छु। नेपाली सपुतहरू मर्दा हामी सबैलाई हृदयमा एउटा हृदय विदारक घटना थियो, दुःख त लाग्छ नि, एउटा नेपाली मर्दाखेरि अर्को नेपालीलाई दुःख लाग्नुपर्ने स्वाभाविक पनि हो। त्यसकारण यस्तो घटना अब कहिले पनि नदोहोरियोस्, यसैलाई सबक राखेर एउटा नेपाली एउटा नेपालीले हँसी खुसीमा बस्न पाओस् भन्ने म कामना गर्दछु।
ताहिरजी, हजुर चाहिँ अहिले प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ। अब यो त तपाईँ 5 वर्ष हुनुहुन्छ, अर्को 5 वर्ष हुनु होला कि नहुनु होला, सायद यही नै लास्ट पनि हुनसक्छ, न लास्ट पनि हुनसक्छ। तर त्योभन्दा पनि तपाईँले चाहिँ अहिले जुन व्यक्तित्व, तपाईँको व्यक्तित्वको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु। जसरी चाहिँ देशमा आगो बलिरहेको बेलामा चाहिँ तपाईँले चाहिँ यो सबै धर्मको, सबै जातको मान्छेहरू चाहिँ मिलेर बस्नुपर्छ भनेर भनिराख्नु भएको छ र हामीलाई यो तपाईँको यो बिजी सेड्युलबाट टाइम निकालेर टाइम पनि दिनुभयो। हजुरलाई एकदम धन्यवाद सर।
एकदम तपाईँलाई पनि धन्यवाद छ। मैले फ्याक्ट अब नेपाल न्युजलाई मैले हिजो मेरो बोलेको अंश पनि तपाईँहरूले राख्नु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले पनि मलाई के लाग्छ भने यो यस्तो यो सङ्कटको बेलामा तपाईँ हाम्रै सबैले एउटा सद्भावको उमङ्ग देखाउनुपर्छ। यो सद्भावको उमङ्ग देखाए भने हामी सबै नेपाली खुसी रहौँ, हाँसिरहौँ भन्ने नेपाल, हँसमुख नेपालमा पत्रकारको ठुलो योगदान हुन्छ। त्यसकारण मलाई लागेको छ, म विश्वस्त छु तपाईँहरूबाट, यसमा कहीँ पनि तपाईँहरू चुक्नु भयो हुन्न। मलाई बोलाउनु भयो, वास्तवमा बडा खुसी लाग्यो। तपाईँको क्वेसन जुन गर्नुभयो, मलाई आफ्नो बारेमा उत्तर दिने मौका दिनुभयो। म वास्तवमा तपाईँ स्टुडियोको सबैलाई मैले हृदयबाट धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर।
नमस्कार।